चेल्सी फ्यान सबैलाई बधाई छ। पहिलो एडिसन है, मतलब क्लब वर्ल्ड कप पहिलो भने होइन, फेरि नेपालीको बुझाइ फरक हुन्छ। अब पहिलो भन्ने बित्तिकै फेरि जान्ने पल्टिहाल्छ। क्लब वर्ल्ड कप पहिलो फर्स्ट टाइम हेर्दैछ, कहिलेदेखि फुटबल हेरिस् भन्न। क्लब वर्ल्ड कपको नयाँ फर्मेट, नयाँ प्राइज पुल र जुन तरिकाले आएको थियो त्यो हिसाबको एउटा नयाँ फिसहितको कम्पिटिसन चेल्सीले जितिसकेको छ। त्यसको लागि धेरै धेरै बधाई छ। र चेल्सीले यस्तो टिमसँग जित्यो, यस्तो टिमसँग जुन कल्पनाभन्दा बाहिरको थियो, जुन पिएसजी वर्ल्डको यति बेस्ट टिम हो, जुन कुरै छोडिदिनुहोस्, जुन टिमले चाहिँ आफूलाई प्रुभ गरिसकेको थियो र जसले क्वाड्रपल कम्प्लिट गरिसकेको थियो र जसले अच्छा अच्छा टिमलाई चाहिँ हराएर आएको थियो है। फेरि अब हिजो मैले एउटा सर्ट भिडियो हालेको थिएँ जसमा मैले भनेको थिएँ नपत्याउने खोलाले चाहिँ बगायो भनेर भनेको थिएँ र त्यसपछि चाहिँ धेरै कमेन्ट आएको थियो, चेल्सीलाई कहिलेदेखि नपत्याउने खोला देखिस्, चेल्सीको गेम हेरेको छस्, केही एक दुई सिजन अगाडिदेखि हेरेको छस् भनेर भन्न थाले। We know European कम्पिटिसनमा, युरोपियन फाइनलमा चेल्सीको रेकर्ड राम्रो छ र जसले च्याम्पियन लिग पनि जितेको छ, जसले यो कन्फरेन्स लिग पनि जितेको छ र युरोपियन ट्रफीहरू जे जे थिए सबै कुराहरू जितेको छ, we know. तर एट the इन्डको कुरा आउँदाखेरि यो सिजनमा कस्तो थियो त चेल्सी है? हिजोसम्म तपाईँ आफै नै भन्नुहुन्थ्यो चेल्सीलाई पिएसजीले 5-0ले हान्छ भन्ने मान्छेले आज आएर मेरो कमेन्टमा के भन्दैछ भने चेल्सीलाई कहिलेदेखि अन्डरडग देखिस्, कहिलेदेखि चाहिँ चेल्सीलाई नपत्याउने खोला देखिस् भनेर भन्दैछ क्या। हिजोसम्म 5-0 खान्छ चेल्सीले भन्ने भनेको मतलब नेपालमा फ्यानबेस यस्तो छ कि ग्लोरी हन्टर है, लाइक तपाईँको फेभरेट क्लबभन्दा बाहिर जसले चाहिँ जित्यो त्यो टिमलाई सपोर्ट गर्ने क्या। अलमोस्ट मेरो टिकटकको कमेन्ट सेक्सनमा जानुहोस्, मेरो फेसबुक पेजको कमेन्ट सेक्सनमा जानुहोस्, नपत्याउने खोला कसरी भयो अरे एज कम्पेयर पिएसजी, जुन पिएसजीले च्याम्पियन लिगमा फाइनलमा इन्टरलाई 5-0ले ड्रास्टिकल्ली हराएको थियो है। जुन पिएसजीले इङ्ग्लिसका तिनवटा क्लब, तपाईँको एस्टोन भिल्लाको कुरा गर्नुहोस्, तपाईँको सिटीको कुरा गर्नुहोस्, तपाईँको आर्सनलको कुरा गर्नुहोस्, लालिगाको अच्छा अच्छा टिम, एथलेटिको म्याड्रिडको कुरा गर्नु, रियल म्याड्रिडको कुरा गर्नुहोस् है। अब उनीहरू आफ्नो लिगको त अभियसली किङै छ है, यिनीहरूले त्यस्तो टिमलाई हराएको छ है। अनि के भन्दैछन् भनेपछि रियल म्याड्रिडलाई हराउने टिम नै वर्ल्डको बेस्ट टिम देख्छन् रे। वर्ल्डको टिम रियल म्याड्रिडलाई हराएर मात्र पिएसजी वर्ल्डको बेस्ट टिम भए होइन क्या, वर्ल्डको बेस्ट टिम अझै पनि छ, स्टिल छ क्या। हिजोको टुर्नामेन्ट एउटा फाइनल हार्यो भन्दैमा सबै कुरा डिसाइड हुँदैन है। त्यो कारणले गर्दा हल्का वाइल्डली सोच्ने गर्नुहोस् कि होइन हो चेल्सी केही स्ट्रगल फेसमा थियो र पहिलो वर्ष पनि प्रिमियर लिगमा राम्रो कम्पिटिसन दिइरहेको थियो। त्यतिखेर एन्जो मार्सियाले भनेका थिए we are not a title race, हामी टाइटल रेसमा छैनौँ भने। त्यसपछि उनीहरूको कन्सियन्स थिएन र त्यो कारणले गर्दा बिलिभ गर्न गाह्रो थियो। र उनीहरूको एउटा पोजिटिभ पोइन्ट भनेको के थियो भनेपछि अपोनेन्ट टिमको चाहिँ ट्याक्टिकल अनुसार चाहिँ उनीहरू ट्याक्टिकलमा चाहिँ उत्रेर चाहिँ खेल्न सक्थ्यो। हिजोको म्याचमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्थ्यो जुन चाहिँ चेल्सी ठ्याक्कै कपी आएको थियो पिएसजीको फोटोकपी, जुन पिएसजीले जुन तरिकाले खेल्थ्यो त्यही तरिकाले खेल्थ्यो। त्यो कारणले गर्दा पनि पिएसजी टोटल्ली कन्फ्युज भयो। एन्जो मार्सियाले अन्य जुन चाहिँ मिकल आर्टेटाले गर्न सकेनन्, पेप गार्डियोलाले गर्न सकेनन्, त्यसपछि जाबी अलोन्सोले गर्न सकेनन्, कोनीले गर्न सकेनन्, यी सम्पूर्ण नगर्न सकेका टिमले हिजो चाहिँ एन्जो मार्सियाले गरेर देखाए। यसमा प्राउड छ जुन चेल्सीले जुन क्वालिटीवालका डिजर्भिङ म्याच खेलेर जितेको छ है। तर त्योभन्दा पहिलाको तपाईँको सोच, तपाईँले जुन यो सिजनको कुरा गर्दैछु, चेल्सीलाई मैले पुरै होल इयरमै चेल्सी खत्तम हो त मैले भनेको होइन, होइन हो। त्यो कारणले गर्दा तपाईँ केही हदसम्म एक सिजन अगाडि, यही सिजनको अगाडि गएर जानुहोस्, चेल्सीले कस्तो पर्फर्मेन्स दिएको थियो है। चेल्सी अस्ति यही क्लब वर्ल्ड कपको यात्रामा पनि कुन प्रदर्शन दिइरहेको थियो होइन, कुन रुटबाट आएको, त्यो सबै कुराहरू बुझ्नुहोस् अनि त्यसपछि भन्नुहोस्। हामीले भनेको जस अहिले ब्रिफिङ गर्दाखेरि करेन्ट सिचुएसनमा त्यो क्लबले कसरी खेलिरहेको छ र त्यो फर्म के छ त्यसको आधारमा चाहिँ मैले भनेको हुन्छु। अनि हामी अब गेममा प्रवेश गरौँ। हिजोको म्याचमा सबैभन्दा मैले पहिलो कुरा भनिहालेँ, हिजो चेल्सीले पिएसजीलाई हराउनुको पहिलो रिजन थियो जुन चाहिँ चेल्सी ठ्याक्कै कुनको उसमा आएको थियो फर्मेटमा, पिएसजीकै फर्मेटमा आएको थियो। जुन पिएसजीको प्रेसिङ थियो, जुन पिएसजीको जुन ब्याक बिल्डअप राम्रो तरिकाले खेल्थ्यो र जुन मिडफिल्डमा नै बल कन्ट्रोल थियो त्यो भएको थियो। जुन मिडफिल्डको हिजो चेल्सीलाई जुन म्याच हुनुभन्दा पहिला नै भनेको थियो सबैभन्दा डिफेन्ड गर्ने भनेको चेल्सीको मिडफिल्ड हो। जुन काइसाडोको कुरा गर्नुहोस्, एन्जो फर्नान्डेजको कुरा गर्नुहोस्, रिकी जेम्सको कुरा गर्नुहोस्, पेड्रो नेटोको कुरा गर्नुहोस् है, यिनीहरू यति बवाल झरेर खेलेको थियो जुन कुरै छोडिदिनुहोस्। त्यसपछि कोल पाल्मरको कुरा गर्नुहुन्छ भने अभियसली अट्याकिङ अप्रोचमा उसले एक्स्ट्रा गरेको थियो है। You know हामीले यदि पिएसजीलाई हराउनु छ भने केही नयाँ गर्नुपर्छ होइन, जुन हामीले पुरानो तरिकाले खेल्यौँ भने हुँदैन भनेर खेलिरहेको थियो। भनेको मतलब उनीहरूको पहिलो कुरा त के थियो भने पिएसजीकै फोटोकपी आयो र पिएसजीकै जुन फर्मेटमा पिएसजी खेल्थ्यो त्यही फर्मेट पिएसजीको अगेन्स्टमा खेल्थ्यो। त्यो कारणले गर्दा पिएसजी चाहिँ टोटल्ली कन्फ्युज भएर पिएसजीलाई यति फ्रस्ट्रेसन बनाइसकेको थियो जुन कुरै छोडिदिनुहोस् है। जुन फ्रस्ट्रेसन लास्ट मिनटमा सक्नु थियो, लुइस हेनरिकेले त त्यो जाओ पेड्रोको त घाँटी नै समातिदिएको थियो क्या, त्यतिसम्म फ्रस्ट्रेसन बनाएको थियो चेल्सीले है। त्यसपछि अर्को कुरा भनेको के हो भनेपछि उनीहरूले चाहिँ पोजिसन बेसमा एकदमै उ गरेको थियो। जुन तपाईँ फर्स्ट हाफ हेर्न सक्नुहुन्छ जम्मा 30% लिएर 3 गोल गरेको थियो, यानि कि उनीहरू पोजिसन बेसमा राम्रो नभएर पनि जति उनीहरू अन the बलमा स्ट्रगल गरे त्यसले नै उनीहरूलाई रिजल्ट दियो है। के गरिदियो भनेपछि जब चाहिँ उनीहरूसँग बल हुन्थ्यो त्यति बेला चाहिँ उनीहरूले क्वालिटीवाला फुटबल खेल्थ्यो, क्वालिटीवाला पास खेल्थ्यो है, अनि त्यसपछि क्वालिटीवाला मार्किङ गरिदियो र जब चाहिँ बल उनीहरूले लुज गरिदियो पिएसजीको पासमा जान्थ्यो, त्यसपछि उनीहरू डाइरेक्ट ब्याक बिल्डअप भएर लो ब्लकमा गएर खिचेर उनीहरू डिफेन्सिभली सोलिड भइदियो है। त्यो गर्दा के भयो भनेपछि उनीहरूले अन the बलमा आफूले पाएको बललाई चाहिँ उनीहरूले छोड्दै छोडेन, उनीहरूले जसरी पनि उनीहरूले काउन्टर नहान्दासम्म छोडेन होइन। जब चाहिँ उनीहरूको अर्को अपोनेन्टसँग बल भयो तबसम्म उनीहरूले अपोनेन्टलाई काउन्टर हान्ने दिएन। त्यो कारणले गर्दा हिजोको म्याचमा फर्स्ट गोल निस्केन। त्यसपछि हिजो गोलकिपरको पनि ठुलो हात छ, स्यान्चेज है। कहिलेकाहीँ हामी भन्छौँ क्या, तपाईँ हिजोसम्म स्यान्चेजको फेरि रेकर्ड हेर भन्नु होला होइन, स्यान्चेजको कसैले पनि बिलिभ गरेको थिएन होला क्या। इभन होइन खतरा खतरा फुटबल पण्डितहरूले पनि हिजो फुटबलको कुरा गर्दाखेरि बढी जसो पिएसजीको कुरा गरेको थियो। पिएसजी यसमा बेटर छ, पिएसजी यस्तो बेटर छ, पिएसजीसँग यो प्लेयर छ, पिएसजीको यो क्वालिटी छ, यो छ भनेर भनेको थियो। त्यहीँ चेल्सीको कुरा गर्दाखेरि जस्ट सर्ट पिरियडमा कुरा गरेर सकाइदिन्थ्यो क्या। हिजो स्यान्चेजले क्या बवाल खेल्थ्यो। त्यसपछि ब्याकमा कसले बिलिभ गरेको थियो हिजो कुकुरेलाले त्यति मार्किङ गरिदिन्छ भनेर क्या है। हो, त्यो कारणले गर्दा हिजो चाहिँ चेल्सीले एकदमै अपोजिट डाइरेक्सनमा गएर खेलिदियो है। त्यो कारणले गर्दा हिजो चेल्सीले चाहिँ रोक्न सफल भयो। त्यसपछि गोलको कुरा गरौँ। हिजोको यो भिक्ट्रीको सबैभन्दा ठुलो श्रेय चेल्सीले कोल पाल्मरलाई दिनुपर्छ र कोल पाल्मर जो स्टार पनि हो, जुन सिटीबाट गइसकेपछि जब हामीले भन्यौँ कोल पाल्मरलाई निकाल्नु नै सिटीको लागि दशाको विषय पनि थियो भनेको थियौँ, त्यस्तै नै भयो। जुन कोल पाल्मरले अभियसली कन्फरेन्स लिगमा पनि त्यत्तिकै इम्प्याक्ट पारेका थिए भनेपछि यो पटकमा पनि उनले त्यही इम्प्याक्ट पारे। 2 गोल 1 एसिस्ट भाइ, 9 भन्दा माथिको रेटिङ, त्यो पनि फाइनलमा, त्यो पनि पिएसजीको अगेन्स्टमा भने नि हिजो केही एक्स्ट्रा गरौँ भन्ने पक्षमा थियो क्या र त्यो तरिकाले खेलिरहेको थियो है। त्यसपछि तपाईँहरूको हिजो स्टार्टिङ 11 जुन चेल्सीकै कुरा गर्नुहुन्छ भने यस्तो तरिकाको थियो कि जुन पेड्रो नेटो र कोल पाल्मर जुन चाहिँ विङ्गरमा थिए, यो दुईटाले चाहिँ यस्तो प्रेसिङ थियो जुन चाहिँ पहिला डेम्बेले र बार्कोला अथवा डेम्बेले डिजिरे डुएले जुन प्रेसिङ देखाउँथे त्यो प्रेसिङ भूमिका यिनीहरूले खेलाइरहेको थियो। त्यसपछि जाओ पेड्रो जुन चाहिँ भर्खरै आइरहेको छ र यो क्लब वर्ल्ड कपमा जति मूल्य उसलाई हालेर ल्याएको थियो त्यत्तिको वर्थ it भइसकेको छ क्या है। अस्ति भर्खरै हेर्नु न फुलमिनेन्सको अगेन्स्टमा त्यो 2 गोल जाओ पेड्रोको थियो। त्यसपछि हिजोको त्यो चिप बल त्यो यति ब्युटिफुल थियो है। भनेको मतलब हिजो अट्याकरबाट यति प्रेसिङ इन्टेन्सिटी यस्तो खतरा थियो नि जुन कुरै छोडिदिनुहोस् क्या। त्यसपछि एन्जो फर्नान्डेज है, एन्जो फर्नान्डेज त अभियसली दुईचोटि वर्ल्ड च्याम्पियन भयो क्या, एउटा वर्ल्ड कप पनि उठाए, त्यसपछि हिजो क्लब वर्ल्ड कप पनि उठाए र यिनको पनि इम्प्याक्ट धेरै छ। र यानि कि मैले यति भन्न खोजेको हो कि हिजोको म्याचमा कोल पाल्मरको भूमिका अफेन्सिभ मात्र नभएर डिफेन्सिभमा पनि त्यति थियो र जब चाहिँ पिएसजी चाहिँ काउन्टर अट्याकमा जान्थ्यो त्यति बेला चाहिँ ऊ बल चोर्न जान्थ्यो क्या। भनेको मतलब उसले यति स्ट्रगल गरिदियो, यति स्ट्रगल गरिदियो जुन कुराले गर्दा उसको इम्प्याक्ट देखियो। र हिजोको म्याचमा 2 गोल 1 एसिस्टले गर्दा उनी हिजोको म्यान अफ the match मात्र नभएर यो टुर्नामेन्टकै बेस्ट प्लेयर पनि बनेका छन्। ऊ डिजर्भ पनि गर्छ क्या जुन टिमलाई चाहिँ एउटा फाइनलमा यो स्टेजमा ल्याएर जिताउनु भनेको है। त्यो कारणले गर्दा हिजोको म्याचमा अथवा काइसाडोको कुरा गर्नुहोस् अथवा रिक्की जेम्सको कुरा गर्नुहोस् अथवा डिफेन्सिभ लाइनअपमा भएका प्लेयर गुस्टोको कुरा गर्नुहोस्, त्यो गुस्टोको त्यो एसिस्ट हेर्नु न क्या बवाल थियो है। त्यो गुस्टोले कोल पाल्मरलाई दिएको एसिस्ट है, जब उनले लिन्छन्, लिएर चाहिँ बल हान्छन्, हानेर त्यो डिफ्लेक्ट हुन्छ, डिफ्लेक्ट भइसकेपछि कोल पाल्मरले पुनः गोल गर्छन् क्या है। त्यसपछि लिएर कोलविलको कुरा गर्नुहोस् भनेको मतलब इच एन्ड एभ्री प्लेयरले आफ्नो आफ्नो डिपार्टमेन्टमा एक्स्ट्रा गरेर नै पिएसजीलाई हराएको। र त्यसपछि लिएर पिएसजीको साइडबाट कुरा गर्नुहुन्छ भने हिजो है न त डिम्बेलेको लागि भयो, डिम्बेलेको त फर्स्ट हाफमा 0 goal, 0 shot, 0 shot on target केही पनि थिएन क्या है। भने नि फर्स्ट हाफमा त यति फ्रस्ट्रेसन बनायो कि पिएसजी फ्रस्ट्रेसनै भएर हिजोको म्याच हारिदियो क्या है। त्यसपछि हाकिमी हेर्नु, त्यसपछि डोनारुमाको कुरा गर्नुहोस्, यिनीहरू सबै फ्रस्ट्रेसन भएर पुरै चेल्सीका प्लेयरहरूसँग एग्रेसन भएर खेल्न थालिसकेका थिए क्या है। त्यसपछि नुनो मेन्डेज है, नुनो मेन्डेजले आफ्नोबाट 100% गरेको। जब तपाईँको टिमले जित्छ त्यति बेला सबै प्लेयरहरू अच्छा अच्छा देख्छन्, जब चाहिँ कुनै टिमले हार्छ त्यति बेला चाहिँ तपाईँलाई राम्रो प्लेयर पनि नराम्रो लाग्न थाल्छ। त्यसपछि भिटिनियाको कुरा गर्नुहोस् भने हिजो भिटिनियाले पनि एक्सिलेन्ट खेले हो क्या, जब टिमको रिजल्ट आएन त उसले एउटा प्लेयरले एक्सिलेन्ट खेलेर के। ओभरअल रूपमा यही समराइज हो, फुटबल is the unpredictable. फुटबललाई हामीले कहिले पनि प्रिडिक्ट गर्न सक्दैनौँ है। फुटबल भनेको जतिखेर जे पनि हुनसक्छ। अभियसली हामी फर्मको कुरा गर्न सक्छौँ, उसको सेटअपको कुरा गर्न सक्छौँ, उसले कति के अप्रोचमा आउन सक्छ त्यो कुरा गर्न सक्छौँ, तर एक्ज्याक्टै यही टिमले जित्छ भनेर हामीले कहिले पनि भन्न सक्दैनौँ, किनभने फुटबल is the unpredictable. त्यसपछि लिएर फुटबलको फाइनल भनेको अझ अन्य कुरामा भन्दा फरक हुन्छ, फाइनलको सिनारी जहिले पनि डिफ्रेन्ट हुन्छ। र यसरी चाहिँ चेल्सीले चाहिँ पिएसजीलाई पानी भन्न दिएन भन्दा पनि फरक हुन्छ। 3-0 क्लिन सिट जित चेल्सीको लागि ह्युज हो हैन, जुन कुरा एचिभ गरिसकेको छ, ह्युज एमाउन्टको सहित नयाँ ट्रफी पनि चेल्सीले उचालिसकेको छ र त्यसको लागि धेरै धेरै बधाई छ। र अहिलेसम्म पनि मेरो भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। फुटबल मन पराउनुहुन्छ भने I hope म तपाईँहरूलाई कहिले पनि डिसपोइन्टेड गर्ने छैन। Thank you.